एक सन्तको दृष्टि सबरी मातामा पुग्छ। सन्तले भन्न लाग्नुहुन्छ, तिमी को हौ, यहाँ के गरिरहेको छौ? सबरी माता भन्न लाग्नुहुन्छ कि प्रभु, सन्त भगवान, म नित्य हजुरहरूको सेवा गर्छु, तर म भिल्ली जातिको हुँ। यसरी सन्त अत्यन्त क्रोधित हुन लाग्नुहुन्छ र भन्नुहुन्छ कि तिमीले हाम्रो साधनालाई भङ्ग गरेको छौ, कसरी प्रयास गर्यौ तिमीले यस्तो? यसरी सबरी माताले जब यो वचन सुन्नुहुन्छ, आफू अत्यन्त भाव विभोर भएर रुन लाग्नुहुन्छ। रोइरहनु भएको थियो। यता पम्पा सरोवर पनि रातो हुन्छ। ऋषि मतङ्गजीको कानसम्म यो खबर पुग्छ कि पम्पा सरोवर रातो भएको छ। यस्तोबाट ऋषि मतङ्गले थाहा पाउनुहुन्छ कि जरुर कोही भक्तको त्यहाँ अपराध भएको छ। मतङ्ग ऋषि उठेर खोजी गर्नको लागि जानुहुन्छ। त्यहाँ मतङ्ग ऋषिलाई सबरी माताको भेट हुन्छ। मतङ्ग ऋषि सबरी माताकोमा पुगेर शिरमा हात राख्दै सबरी मातालाई भन्न लाग्नुहुन्छ, सबरी उठ, अब तिमी नरौ। सबरी माताले भन्न लाग्नुहुन्छ कि हे गुरुदेव, मलाई नछुनुहोस्, म भिल्लीको हुँ। मतङ्ग ऋषिले भन्न लाग्नुहुन्छ, सबरी, यस्तो कुरा उसैले गर्छ जसमा ज्ञान छैन, जसमा बुद्धि छैन। त्यसैले भनिएको छ कि सर्वे प्रपत्ति अधिकार्यो मता सक्ता अशक्ता, यानि कि सबैजना भगवानको भक्तिको लागि अधिकारी छन्। यहाँ कुनै वर्ग लिङ्ग जातको भेद छैन। जातिपाति पुछेन कोही, जो हरिको भजे सो हरिका होए। जसले हरिलाई भज्छ उही नै वास्तविक हरिको भक्त हो। त्यसैले यस्तो कुरा अज्ञानीले मात्रै गर्दछन्। आऊ म तिमीलाई दिव्य साधना सिकाउँछु। यसरी मतङ्ग मुनिको कृपा प्राप्त गरेर दिव्य नित्य साधनामा सबरी माताले आफ्नो जीवन यापन गरिरहनु भएको थियो। तर एक दिनको समय हो, ऋषि मतङ्ग भन्न लाग्नुहुन्छ, सबरी तिमीसँग अत्यन्त आवश्यक कुरा गर्नु छ। के कुरा हो गुरुदेव भगवान? थाहा छ तिमीलाई यो जीवन प्राप्त भइसकेपछि त यो संसारबाट पक्कै पनि हामी जानै पर्छ, यो शाश्वत सत्य हो। आज सबरी माता अत्यन्त भाव विभोर भएर सोध्दै हुनुहुन्छ, गुरुदेव, हे गुरुदेव, हजुरले आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ? किन यो मलाई सबै सुनाउँदै हुनुहुन्छ? सबरी माता जिज्ञासा राख्न लाग्नुहुन्छ। गुरुदेव भन्न लाग्नुहुन्छ कि सबरी, अब मेरो यो संसारबाट जाने बेला आइसकेको छ, त्यसैले तिमी नित्य साधनामा अगाडि बढिरहनु। सबरी माता अनुनय विनय गर्नुहुन्छ, गुरुदेव हजुरले यो के भन्दै हुनुहुन्छ? जोलाई कसैले पनि स्वीकार गरेको थिएन, जो अनाथ थियो, हजुरले स्वीकार गरेर आज दिव्य साधना प्रदान गराउनुभयो। आज हजुर पनि मलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, कृपया यस्तो नगर्नुहोस्। सबै प्रकारले मतङ्ग ऋषिले सम्झाउँदै भन्नुहुन्छ कि सबरी, मैले जानै पर्छ, अपितु तिमी दिव्य यो महायोगको साधनामा नै निरन्तर गरिरह। एक दिन अवश्य पनि तिमीलाई दर्शन दिनको लागि प्रभु श्री रामजी आउनुहुन्छ। हजुरहरूलाई थाहा छ, जसको जीवनमा गुरु नै सब थोक छ, उसको जीवनबाट यदि गुरुदेव नै जानुभयो भने कस्तो अवस्था हुन्छ होला। भनिन्छ हाम्रो दुई प्रकारको जन्म हुन्छ। एक शारीरिक जन्म जुन माताको गर्भबाट जन्म हुन्छ भने अर्को जन्म भनिएको छ द्विज जन्म, जसलाई गुरुबाट जन्म भएको भनिन्छ। यहाँ आज सबरी माता आफ्नो नेत्रबाट अश्रु झार्दै गुरुदेवसँग प्रार्थना गरिरहनु भएको छ, गुरुदेव म त हजुर बिना अनाथ हुन्छु, यसरी मलाई अनाथ नबनाउनुहोस्। तर सबै प्रकारले यो दिव्य साधना प्रदान गराउँदै सबरी साधना गर्न कहिले पनि नछोड्नु, दिव्य राम नामको साधनामा डुबिरहनु, तिम्रो द्वारमा रामचन्द्रजी आउनुहुन्छ। यसरी अब सबरी मातालाई सबै प्रकारले शिक्षा दिएर मतङ्ग मुनि जानुहुन्छ। परन्तु यहाँ सबरी माताले सोध्न नै बिर्सिनुहुन्छ कि कहिले श्री रामजी आउनुहुन्छ। रामजी त आउनुहुन्छ, तर कहिले आउनुहुन्छ? बा अहिले पो आइहाल्नुहुन्छ कि, एकछिनमा पो आइहाल्नुहुन्छ कि? यसरी नित्य प्रभु श्री रामजीको लागि यहाँ सबरी माता कुरिरहनु भएको छ। सधैँ फुल टिप्नुहुन्छ, आज रामजी आउनुहुन्छ। सधैँ रास्तालाई, मार्गलाई सफा गर्नुहुन्छ, आज पक्कै रामजी आउनुहुन्छ। सधैँ पकवान बनाउनुहुन्छ, आज रामजी आउनुहुन्छ। थाहा छ हजुरहरूलाई, जब गुरुदेवले भन्नुभएको थियो सबरी माता युवा अवस्थामा हुनुहुन्थ्यो, तर रामजी कति बेला आउनुभयो? जब सबरी माता वृद्ध अवस्थामा पुगिनु सक्नुभएको थियो। भन्नुको तात्पर्य, हामी यदि जीवनमा निरन्तर लागिरहन्छौँ भने हामीलाई अवश्य भगवान प्राप्त हुनुहुन्छ। परन्तु हामी एक दिन गर्छौँ, दुई दिन गर्छौँ अनि भन्न लाग्छौँ, खै त भगवान आउनुभएको, खै त भगवान देखिनु भएको। त्यसैले भगवानलाई मान्ने होइन, जान्ने हुनुपर्दछ। हजुरहरूले भगवानलाई मान्नुहुन्छ कि जान्नुहुन्छ? हजुरहरूले भगवानलाई थोरै मान्नुहुन्छ, तर भगवानलाई जान्नको लागि आवश्यकता छ। र यही श्री राम कथाबाट हामीलाई यही ज्ञान प्राप्त हुन्छ कि भगवान केवल मान्नको लागि होइन, अपितु भगवान जान्नको लागि हो र भगवानलाई जान्न दिव्य महायोग साधनाबाट मात्रै सम्भव छ। अतः यहाँ सबरी माता नित्य पुष्पलाई सजाइरहनु भएको छ। कहिले नाच्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, कहिले रुनुहुन्छ। आज त रामजी पक्कै आउनुहुन्छ, आज त रामजी आउनुहुन्छ। नित्य गर्दा गर्दै गर्दा गर्दै कैयौँ वर्ष बितिसक्छ, तर रामजी अहिलेसम्म पनि आउनुभएको छैन। सबै पंक्षीहरूलाई सोध्नुहुन्छ, अरे काग, अरे पंक्षी, मेरो रामजी कहिले आउनुहुन्छ, मेरो रामजी कहिले आउनुहुन्छ? यसरी नित्य भाव विभोर हुँदै कुनै फुल देख्नुभयो भने आहा कति राम्रो फुल, पक्कै यो फुल त श्रीरामको चरणारविन्दको लागि लायक छ। आउनुहोस्, हामी पनि सबरी माताको यो भावलाई